ल साथीहरू नमस्कार, म यति बेला यो दाङको लमही नगरपालिकाको लमही भन्ने ठाउँमा छु। अगाडि यहाँ देख्न सक्नुहुन्छ, नेपालगञ्ज यदि जान चाहन्छ भने यहाँहरू 127 किलोमिटर पर्नेछ यहाँदेखि, महेन्द्रनगर 306 किलोमिटर र सुर्खेत 194 किलोमिटर पर्नेछ। यहाँनिर लमही बजार लेखिएको छ, यसको मतलब म ठिक लमही बजारमै छु भन्ने यहाँहरूले हेक्का पाइसक्नु भएको छ। अब भने यात्रा मेरो घोराईसम्म रहनेछ, त्यस कारणले मसँग अगाडिसम्म जोडिनु होला। तपाईँको यतापट्टि कुनै आफन्त हुनुहुन्छ या तपाईँको कार्यक्षेत्र हो या तपाईँ कहिलेकाहीँ यतातिर आउनुभएको छ या आउँदै हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ कृपया मेरो भिडियोहरूलाई निरन्तर हेर्दै गर्नुहोला, अगाडिको दृश्य हेरेर मनोरञ्जन लिनुहोला।
ल लमहीको यो सुनखोलीतर्फ थोरै अगाडि बढ्दैछु। यो लमहीको मेन रोड हो, यो मेन रोड साथै यो मेन बजारको सुरुवाती ठाउँ हो। यहाँनिर एउटा मन्दिर देख्न सकिन्छ हामीले। त्यसै गरी क्रमशः अगाडि बढ्दै जाँदाखेरि यहाँनिर लगभग सनसेट हुने समयभन्दा केही एक घन्टा पहिलेको समय हो। म सन्ध्याकालीन समयमा यस लमही बजारमा पुगेको छु। यात्रा अगाडि घोराईसम्मको रहनेछ भने बिचमा पर्ने विभिन्न दृश्यहरू यहाँहरूलाई मैले देखाइरहेको छु। भिडियो अन्त्यसम्म लगातार जोडिनु होला। र यो मुख्य बजार, यतापट्टि सार्वजनिक शौचालय र जैविक विविधता पार्क, यतापट्टि शुद्ध पिउने पानी र बस पार्क, माथिपट्टि फ्रीमा महाकालले चाहिँ त्यहाँ वितरण गर्छ। थोरै अगाडि आएपछि बायाँतर्फ तपाईँ स्टेडियम देख्न सक्नुहुन्छ, क्रिकेट स्टेडियम। यहाँनिर अवश्य पनि एकचोटक आएर खेलप्रेमी साथीहरू बस्नुहोला। यहाँनिर पेट्रोल पम्प रहेको छ, यदि पेट्रोल पम्प तपाईँलाई पेट्रोल राख्न चाहिएको छ भने। र यो पनि अझै पनि यहाँनिर होटलहरू पनि छन्, होटलहरू बस्नको लागि यो ठाउँमा व्यवस्था रहेको छ। थोरै अगाडि आएपछि
यतापट्टि लमहीको चाहिँ रमाइलो ठाउँ रहेको छ र नजिकै ऊ पारि चाहिँ चेकपोस्ट रहेको छ हाम्रो, ट्राफिक प्रहरी पनि बस्नुहुन्छ त्यहाँनिर। र यतापट्टि चाहिँ यो गढ पनि छ। यो कुन गढ हो भन्दा श्री थवाला दल गढ, श्री थवाला दल गढ भन्ने छ। अलिकति अगाडि गएपछि एउटा अर्जुन खोलाको पुल आउँछ र पुलभन्दा म चाहिँ दायाँतर्फ लाग्नेछु। अर्जुन खोलाको तिरैतिर हुँदै घोराई। म यो पुलिस क्याम्प कटेपछि थोरै आएँ, सुरक्षाको दृष्टिकोणले राम्रो हुन्न त्यहाँनिर यसो भिडियो गराउन भन्ने मलाई पनि लाग्यो। यो चाहिँ यतापट्टि यदि हामी लमहीबाट कोहलपुर जान्छौँ भने 109, त्यसपछि तुलसीपुर जान्छौँ भने 46 किलोमिटर भनेर यहाँ पर चोक छ, त्यहाँ पनि आर्मीहरू हुनुहुन्छ, त्यस कारणले सायद म भिडियो बनाउन पाउँदैन होला। अलिकति यो अर्जुन खोलामाथि बनेको पुलबाट थोरै अगाडि गएपछि दायाँतर्फ मोडिनु भयो भने त्यहाँ चाहिँ घोराई जाने बाटो आउँछ। घोराई चाहिँ 25 किलोमिटर रहेको छ है यहाँबाट।
ल लगभग म अर्जुन खोलाको नजिक नजिकतिर आइपुग्न लागेको छु। यहाँनिर अर्जुन खोला सुरु हुनुभन्दा जस्ट पहिले एउटा हामी बोर्ड देख्न सक्छौँ अर्जुन खोलाको, र थोरै माथि एउटा बायाँतर्फ मन्दिर पनि यहाँ देख्न सक्छौँ। अर्जुन खोलामा बनेको पुल अलिकति पुरानो भए तापनि अझै पनि उत्तिकै मजबुत देख्न सकिन्छ। यहाँभन्दा तल यहाँ बाँध पनि बाँधिएको छ सिँचाइ योजनाको लागि। थोरै अगाडि गएपछि यदि हामी दायाँतर्फ मोड्यो भने त्यहाँ ससुराली चोक आउँछ। त्यो ससुराली चोकबाट जस्ट मोडिनु भयो भने यतातिर हेर्नुहोस् त घोराई जाने बाटो आउँछ। यो 23 किलोमिटर रहेको छ। र अलिकति अगाडि हामी बढौँ, यहाँनिर एउटा गेट देख्न सकिन्छ। यो गेट भनेको र यहाँनिर यो गेट देख्न सक्छौँ। गेटमा एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङमा यहाँहरू स्वागत छ लेखिएको छ। यो भनेको घोराईमा रहेको उपत्यका पनि हो। र क्रमशः म अगाडि बढ्दैछु। यसभन्दा अगाडि आउने विभिन्न गाउँ बस्तीहरूलाई म देखाउन गइरहेको छु। यहाँबाट करिब 200 मिटर अगाडि जानुभयो भने एउटा गाउँ आउँछ। त्यो गाउँको नाम भनेको ल यो अलिकति अगाडि यो ठाउँ आइसकेपछि यसको ठाउँको नाम चाहिँ कुलमहर भन्ने ठाउँ हो। यो पनि बाटोदेखि जस्ट दायाँतर्फ केही बस्तीहरू देखिन्छन् यहाँ छेउछाउमा, थोरै नास्ताहरू गर्ने ठाउँदेखि लिएर पसलहरू। यो अर्जुन खोलाको लगभग किनारतिर बसेको गाउँ हो यो। हामी यहाँदेखि लगभग चिसापानी हुँदै मसोटसम्म क्रमशः अर्जुन खोलाको तिरैतिर अगाडि बढ्नेछौँ। यो अझै पनि कुलमहर गाउँ नै सकिएको छैन। हेर्नुहोला यहाँले, निरन्तर म अगाडि बढ्दैछु र योभन्दा अगाडिको दृश्य झन् रमाइलो झन् रोचक हुनेछ। कृपया भिडियोमा निरन्तर जोडिरहनु होला साथीहरू। यो कुलमोहर गाउँ छोडिसकेपछि थोरै अगाडि गइसकेपछि त्यहाँनिर अलिकति खाली ठाउँ छ, त्यहाँ घुम्तीनिर त्यहाँ नास्ता पसल पनि एउटा सानो सानो देखिन्छ। त्यो भनेको गाडीहरू रोक्ने र फ्रेस हुने ठाउँ हो। त्यसपछि
यो चाहिँ माथि अर्जुन खोला नै हो। र यहाँदेखि घोराही चाहिँ जम्मा 21 किलोमिटर भयो होला हामी यहाँ। घोराही अर्जुन खोला चाहिँ क्रमशः मसोटसम्म यो हामी सँगै घर छ, त्यहीँतिर जान्छौँ हामी। मसोट सकिएपछि फेरि त्यहाँ उकालो जान्छौँ हामी।
ल हिँड्दा हिँड्दै झ्याप्पै रोकेँ मैले। यहाँनिर घोडेबास लेखिएको छ, लमही नगरपालिका वडा नम्बर 6। यति बेला हामी लमही नगरपालिकाकै आसपासका क्षेत्रमा छौँ। योभन्दा तलपट्टि गएर पारिपट्टि जाने गाउँ घोडेबास रहेको छ, त्यस कारणले यहाँनिर प्रतीक्षालयमा देखाइएको छ। घोडेबासभन्दा हामी अब निरन्तर
र यो अर्जुन खोलाको क्लिप यहाँलाई मैले देखाउनु भनेर अर्जुन खोला क्रमशः सकिँदै मसोटसम्म पुगिसक्यौँ हामी। अर्जुन खोला परि यो ठाउँ अब म क्रमशः यहाँबाट आइपुग्दैछु। यहाँ पनि केही घर छ, यता माथिपट्टि पनि केही घर
बेलदमर गाउँको प्लास्टिकको छ।
लाग्छ। चेलामर
कहाँ
यहाँनिर बेलदमरको खास एउटा महत्त्व भनेको यति बेला यो चाहिँ आँप पाक्ने सिजनमा यहाँ एकदम मस्तै मान्छेहरू आँप लिएर बस्नु भएको हुन्छ। यहाँनिर यहाँ एउटा प्रतीक्षालय छ, त्यही प्रतीक्षालयमै उहाँहरू यो यहाँनिर एकदम मान्छेहरू यहाँ बस्नुहुन्छ ग्राहकहरू वेटिङ गरेर। यो ठाउँ चाहिँ यहाँनिर बोर्ड लगाएको छ है बेलदमरको।
थोरै अगाडि बढौँ, अगाडि पनि उत्तिकै रमाइलो गाउँ। यो हो चिसापानी है त। चिसापानी पनि उत्तिकै फेमस छ। यो सुन्दर गाउँ, खोलादेखि पारीको गाउँ, त्यसै गरी खोलादेखि वारीको पनि गाउँ। ल यो बेलदमरदेखि थोरै अगाडि गएपछि हामी यो चिसापानी भन्ने गाउँ देख्न पाउँछौँ। चिसापानीको यो बोर्ड अलिकति टाढा भए तापनि, थोरै अगाडि भए तापनि यो पारीको खोला पारीको, अर्जुन खोला पारीको हो। र यहाँनिरको एउटा विशेषता भनेको घरहरू मौलिक खालका नै छन्, अलिक पहिलेको गाउँघरको जस्तै घरहरू छन् भने यहाँ चाहिँ राम्रो खेती गरिन्छ। अनि एउटा मेन विशेषता भनेको चिसापानीमा मनग्गै यहाँनिर पारी पनि देख्न सक्नुहुन्छ, कागती खेती गरिएको छ। यो हो चिसापानी। खोला वारीबाट हेर्दा खोला पारीको चिसापानी। यो अर्जुन खोला चाहिँ यसरी अहिले चाहिँ सुक्खा भएको छ भने बर्सातमा कलकल बग्ने गर्छ। हो यहाँनिर देख्न सक्नुहुन्छ थोरै अगाडि बढेपछि पारीको गाउँ र वारीको छ यो चिसापानी भन्ने है त। यो चिसापानी पनि यो यतैपट्टि हाम्रो घोराही उपमहानगरपालिकामा पर्ने गर्दछ। अगाडिपट्टि हामी निरन्तर अगाडि बढ्दै जाउँ। ल यति बेला यो चिसापानीमा देखाइरहेको छु। चिसापानीमा यो तलपट्टि देखेको सबै कागतीको खेती हो, एकदमै राम्रो खेती गरिन्छ। अलिकति सन्ध्याकालीन समय भइसकेको छ, त्यस कारणले मैले त्यति छक्क क्लियर रूपमा देखाउन पाइरहेको छैन। यो घोराही उपमहानगरपालिकाभित्र पर्ने गर्दछ। घोराही उपमहानगरपालिकालाई बालमैत्री उपमहानगरपालिका भनेर पनि योभन्दा पहिले मैले बोर्डमा देखेको थिएँ। र यो सबै हेर्नुहोस् त कस्तो राम्रो कागती भएको, यतापट्टि खेती गरिएको छ। ल कागती खेती यो ठाउँमा खुबै हुने गर्छ। यहाँनिर हेर्दाखेरि मैले एकदमै त्यस्तो यो पोलिथिनहरूमा लिएर बिक्री गरेको देखिरहेको थिएँ। त्योभन्दा अलिकति अगाडि लगभग यहाँबाट चाहिँ 300 मिटर जति अगाडि गएपछि यहाँनिर एउटा सामुदायिक वन आउँछ। यो सामुदायिक वन अब हाम्रो मसोट सुरु भयो यहाँनिरबाट। यो मसोट गाउँ, यहाँ चाहिँ पुल अलिकति जीर्ण छ, ख्याल गरेर हिँड्नु होला भनेको छ। अलिक पुरानो पुल। यो मसोटको बोर्ड सँगसँगै यहाँले कुरो बुझिसक्नुभयो होला। हामी यति बेला मसोटमा आइसकेका छौँ। मसोट भनेको खास यो अर्जुन खोलाभन्दा पारीको ढिकमाको बसेको गाउँ हो र त्यस बिचमा पनि यो अलिकति यो पश्चिमतर्फको यो खोलाको जताबाट खोला आइरहेको छ त्यो साइडतिर पनि ठुलो बस्ती भएको हामी देख्न सक्छौँ। सायद त्यो पनि मसोट गाउँ नै हुनसक्छ। त्यहाँनिर विद्यालय पनि छ, एकछिनमा म तपाईँहरूलाई देखाउँछु। यो मसोट गाउँ हो। सुरुमा खोलादेखि जस्ट पार गर्ने बित्तिकै लगभग 4-5 वटा जति घर आउँछ। यहाँनिर ट्रक मोडेको स्थानमा मैले तपाईँहरूलाई रोकेँ र यो ठाउँबाट मलाई एउटा चिजले चाहिँ आकर्षण गर्यो र म यति बेला त्यहाँ रोकिएको छु।
खोलाको ढिकमा एउटा चाहिँ विद्यालय छ। यो विद्यालयको नाम त मलाई थाहा भएन साथीहरू, तर पनि यहाँनिर फुटबलहरू खेलिराख्नु भएको छ हैन, अलिकति ट्राई गर्नुभएको छ। त्यसपछि यहाँ विद्यालय छ, तलपट्टि 1 2 3 वटा तलपट्टि, माथिपट्टि पनि जाइका मोडलको एउटा भवन, त्यसै गरी उतापट्टिको पनि त्यस्तै प्रकृतिको एउटा भवन गरेर 1 2 3 4वटा छोटा छोटा ब्लकहरू यहाँ देख्न सकिन्छ। र यतापट्टि नै गाउँ छ, थोरै भए पनि गाउँ छ है। मलाई यो विद्यालयले मलाई तानिहाल्यो, किनकि आफू पनि शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्ति, त्यस कारणले तान्यो। तर माथिबाट हेर्दा सुन्दर देख्यो। अब भने म अगाडि हाम्रो चौपट्टातिर लाग्दैछु है त। यहाँ चाहिँ कसैले सामाजिक अध्ययन भन्ने बुक नै फालेर गएको छ। यहाँनिर एउटा मैले मन्दिर देखेँ, जय हो, रक्षा गर्नुहोला। अनि भित्र चाहिँ एउटा बाबाजीको मन्दिर छ, विश्वकर्मा बाबा हुनुहुँदो रहेछ। र शिलान्यास चाहिँ यो 2070 सालमा भदौ 1 गते गइरहेको रहेछ। त्यस कारणले हाम्रो चाहिँ यो भनेको राप्ती सार्वजनिक यातायातको यहाँ चाहिँ एकचोटि पुस गरेर पढ्नु होला। यहाँले भरतनाथ योगी ज्यूको हातबाट चाहिँ यो शिलान्यास गराउनु भएको रहेछ। ल यो एकचोटि मन्दिर यताबाट पनि हेर्नुहोस् यहाँहरूले, राम्रो सुन्दर खालको बिचमा मन्दिर छ। विभिन्न घटनाहरूबाट मान्छेलाई चाहिँ नहोस् भन्ने विभिन्न आस्थाले हुनसक्छ, यहाँनिर मन्दिर बनाइएको छ। सुन्दर मन्दिर बिच बाटोमा। थोरै म यहाँनिर दृश्य देखाउन चाहन्छु, एकदम सुन्दर दृश्य, एकदमै घुम्ती छ यो ठाउँ, अलि रिस्की पनि छ, गाडीहरू पनि आइरहेको छन्। एकदम व्यस्त हुने ठाउँ र एकदम सुन्दर ठाउँ भएकोले यहाँहरूलाई मैले यो ठाउँ देखाउनको लागि आइपुगेको छु। यसरी गाडीहरू निस्किरहेको छ राउन्डमा सर र ऊ त्यो घुम्टीबाट पनि टक्क होइन, ऊ तल पारी चाहिँ अर्जुन खोलाको पुल। यो अलिकति जो जस्तो सोचेको थिएँ मैले तपाईँहरूलाई देखिन्छ होला भन्दा त्यो अलि भएन, किनकि रुखहरूले छेकेको रहेछ। यो मसोट गाउँ हो र ऊ पारिपट्टि पनि कस्तो राम्ररी के सर निस्केको छ गाडीहरू। आहा, यो हो हाम्रो नेपाल। र यो घुम्टीहरू देख्न सक्नुहुन्छ कस्तो राम्ररी गाडीहरू घुम्दै गर्छ। अघि मैले यतापट्टि देखाएको थिएँ त्यो विद्यालय भने, यता पनि गाउँ रहेछ। सुन्दर खोला र खोलाको वारिपट्टि पनि निलो निलो टिन भएको यो पनि घर नै हो भने यो खोलाभन्दा पारि कस्तो सुन्दर घर रहेछ। यो घरको दृश्य म देखाएँ बाटैबाट। र यतापट्टि पनि निलो निलो खालको राम्रा राम्रा घरहरू रहेछ। यो गाउँको नाम के हो कमेन्ट गर्नु होला है त। यहाँनिर चाहिँ यो घिमिरेको कुलपूजा छ, ऊ पारिपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ। यता यो घिमिरेको कुल मन्दिर हो। यहाँ पारिपट्टि छ यहाँहरूको देवता पूजा गर्ने ठाउँहरू, विभिन्न मन्दिरहरू बनाएको, यताउता गर्ने सबै मनाउने ठाउँ, पुज्ने ठाउँ त्यहाँ पारी जङ्गलमा छ। यो घिमिरेहरूको कुल पुज्ने ठाउँ हो। अब यहाँबाट केवल 200 मिटर माथि चाहिँ यो चौपट्टा पर्छ। चाहिँ चौपट्टा सुरु भयो। यहाँनिर पुलिसहरू हुनुहुन्छ, यो र अलिकति मलाई डर लागिरहेको छ यो ठाउँमा, त्यही पनि हेरौँ। अस्थायी प्रहरी चौकी र यहाँ एउटा ऊ पनि छ, अस्थायी प्रहरी पोस्ट र यहाँ मन्दिर छ। महामृत्यु के लेखेको छ है, मैले ठ्याक्कै थाहा पाएन मैले। अगाडि चाहिँ एकदम कुहिरे पानी आउँदैछ। अब मलाई सबभन्दा राम्रो रोड चाहिँ कुहिरे पानीकै लाग्छ, किनकि यहाँनिर एकदम सफा नफाटेको होइन, टक्क टक्क घुम्तीहरू, अनि यो चाहिँ विभिन्न जङ्गलहरू सर कस्तो राम्रो आउँछ कि मन लाग्छ कि मलाई। ल साथीहरू, म कुहिरे पानी देखाइरहेको छु यहाँलाई, कस्तो राम्रो कुहिरे पानी। यो मेरो ससुराली गाउँ, यो जो उपत्यका छ दाङ उपत्यका, यहाँनिर आउँदैछ, जुन एसियाकै सबैभन्दा ठुलो उपत्यका हो भनेर हामी सबैले जान्दै आएका छौँ, पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। र आज त्यो उपत्यकाको भ्रमण त मसँग ड्रोन त छैन, माथि आकाशबाट गराउने कुरो त भएन, तर रोडबाट भए पनि यो ठाउँमा पुर्याउँछु। यो चाहिँ कुहिरे पानी भन्ने ठाउँ है साथीहरू। त्यो बेलाको मौसम हेर्दाखेरि हल्का पहेँलो पहेँलो पात भएर झरेको। यो एरियामा अलिकति यो खयरको बढी मात्रामा पाइन्छ। लगभग हामी फ्रेस हुने ठाउँ भनेर बढी परिचित छौँ यहाँ। धेरै मानिसहरू यतातिर फ्रेस हुनलाई आउनुहुन्छ। आगो पनि लागेको रहेछ यो ठाउँमा। र यो सबै जति पनि जङ्गल देख्नु भएको छ यो सिसौ अनि खयरको जङ्गल हो।
यो ठाउँ चाहिँ साह्रै राम्रो लाग्छ कि मलाई। अब दाङको घोराईमा गइसकेपछि म यहाँहरूले के के हेर्न चाहनुहुन्छ घोराईमा कृपया मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई देखाइहाल्छु। साथीहरू, कुहिरे पानी चाहिँ आयो है। यसै यही गाउँकै नाम हो कुहिरे पानी। यतापट्टि स्पेसल ठुलो बोर्ड त लागेन, तर अब यतापट्टि मन्दिर देख्न सकिन्छ कुहिरे पानीमा। अनि यो एरिया, समग्र एरिया बस्ती सबै कुहिरे पानी हो। यहाँनिर प्रतीक्षालय छ, एकछिन आएर बस्नु होला, पक्कै पनि तपाईँको मनलाई शान्त दिनेछ। आहा, यो तल त यहाँ त धेरै नै लगाएको छ त, थोरै त छैन त। कति राम्रो फुल फुलेको। यतापट्टिको गाउँ पनि अलिकति पौराणिक तरिकाको। तुलसीपुर अब यहाँबाट 31 किलोमिटर पर्छ, मैले बोर्डमा हेरेर थाहा पाएँ। अनि यहाँनिर पुरै छ बोर्ड लगाए, यहाँ त पुरै छ कि। त्योभन्दा तल चाहिँ बबाई खोला आउँछ। बबाई खोला भनेको नेपालको गुहीको लागि प्रसिद्ध खोला हो। यो तल गएर बबाई नदी ठुलो बनेछ भने यहाँ यो स्टार्टिङ पोइन्ट मात्रै हो।
ल साथीहरू, एसियाकै ठुलो दाङ उपत्यका यही नै हो। यो बबाई खोलामाथि बनेको बबाई खोला पुल। र यो कुहिरे पानी सकिने बित्तिकै अब हामी अगाडिपट्टि लाग्दैछौँ। थोरै सर्टकटमा देखाउँछु यहाँहरूलाई। सबैभन्दा पहिले यो गाउँठाउँ भनेको यसको नाम चाहिँ यसलाई चाहिँ झिङ्नी भन्छ यो गाउँलाई। अलिकति झिङ्नीको गाउँ पनि एकदम सर्टकटमा देखाउन चाहन्छु यहाँहरूलाई। थोरै यो झिङ्नी सकेपछि अलिकति अगाडि हामी अर्को गाउँ देख्न सक्छौँ। पेट्रोल पम्प यो छ, यो चाहिँ चालु अवस्थामा छैन। यहाँनिर मिठु दाई स्मृति प्रतीक्षालय छ। म धेरै पटक सम्झिरहेको हुन्छु मिठु दाई भन्ने। यो मिठु दाईको इतिहास के हो तपाईँले कृपया थाहा छ भने जानकारी दिनुहोला। म यहाँबाट क्रमशः अगाडि बढ्दैछु। बाटोका दुवै छेउमा एकदम पहिलेका जमानाका काँचो इँटाले बनाइएका केही घरहरू देख्न सकिन्छ। दुई तल्ले, प्राय घरहरू दुई तल्ले नै छन् र माथिपट्टिबाट छानाले छोइएका गाउँठाउँहरू छन्। थोरै म अगाडि आउँ, ती त्यस्तै घरहरू गाउँहरू देखाउँदै क्रममा यहाँनिर लगभग घोराई सिमेन्ट उद्योग, यो चाहिँ सगरमाथा सिमेन्ट बन्छ यहाँ, त्यो ठाउँमा म आइपुगेको छु।
भानपुर चोक हो। भानपुर चोकबाट पहिला म्याडमहरू हाम्रो मावलातिर जानुहुन्थ्यो अरे गाडी चढेर। यहाँ देख्न सक्नुहुन्छ ठुलो घर छ। र यतापट्टि पनि यो घोराई सिमेन्ट उद्योग लेखेको छ। त्यो सगरमाथा सिमेन्ट हो यो। अनि यहाँनिर ट्राफिक प्रहरी चेकिङहरू यहाँनिर हुन्छ सुरक्षाको लागि। यता पनि ठुलो घरहरू छन्। यो सबै हाम्रो कुन चोक भन्दाखेरि भानपुर चोक है त साथीहरू। चाहिँ घोराई सिमेन्ट यहाँ लेखेको छ। यो सगरमाथा सिमेन्ट बनेर जान्छ यहाँ घोराई सिमेन्टबाट। अब म अगाडि गोगली जाँदैछु है त। गोगली यता अलिकति थोरै अगाडि पर्छ।
लगभग म चाहिँ यति बेला गोगली आइपुगेको छु। यो गोगली भनेको पनि एउटा सानोतिनो सहर नै हो। माथिबाट तलबाट विभिन्न गाउँहरूबाट यहाँनिर किनमेल गर्नको लागि आउने र विभिन्न ठाउँहरूमा जाने एउटा चोक पनि हो यो गोगली भनेको। त्यस कारणले अब यहाँ गोगली देखाउन चाहन्छु यहाँहरूलाई। यसभन्दा थोरै अगाडि यो सिस्ने खोला पुल आउने गर्छ। पहिला तलबाट बाटो थियो भने अहिले भने माथिबाट राम्रो पुल बनेको छ। यो सिस्ने खोला पनि माथिदेखि आएको सिस्ने खोला र यो खोलामाथि बनेको पुल सिस्ने पुल। वरपर दुवैतर्फ खेतहरू, बारीहरू, समथर भूभाग, खेतीयोग्य राम्रो मलिलो जमिन। र योभन्दा थोरै अगाडि अब चाहिँ म यो भैँसै भन्ने ठाउँमा प्रवेश गर्दैछु। यहाँहरूले त्यसको पनि भिडियो हेर्नुहोला। पेट्रोल पम्प यता पनि रहेको छ र थोरै अगाडि गएपछि भैँसाही आउँछ है त। ल यहाँनिर नाम पनि पढिसक्नुभयो साथीहरू, भैँसाही चोक भन्ने। योबाट तलपट्टि चाहिँ भैँसाही भन्ने गाउँको चाहिँ आउँछ भने अब क्रमशः म अगाडि बढ्दैछु। यो थोरै अगाडि चाहिँ यो नायक पल शाहको घर जाने, पहिलाको घर जाने बाटो, यो रामपुरको चोक पनि यहीँनिर पर्छ थोरै अगाडि। मेरो माउली ससुराली पनि त्यो रामपुर नै पर्ने भएकोले हो यहाँनिर चोकबाट म धेरै पटक गएको छु। त्यो पल्साको घर पनि मैले देखेको छु पहिलाको, अहिले चाहिँ ताला लागेको अवस्थामा छ। थोरै अगाडि बढेपछि अब भने चौघेरा मन्दिर जाने बाटोको चोक आउँछ। हो यहाँनिर यो चाहिँ दायाँ साइडतिर देखेको यो चौघेरा मन्दिर जाने गेट हो। यो चौघेरा मन्दिरको विशेषता भनेको अब यहाँनिर रत्ननाथ भन्ने चाहिँ योगीले तपस्या गरेको। त्यसै गरी यहाँनिर यदि माथि स्वर्गद्वारी कोही जान चाहनुहुन्छ भने यहाँ एक रात बसेर त्यसपछि यहाँबाट जानुहुन्छ। यो हाम्रो अन्य मधेसी मूलका भक्तजनहरू, टाढाबाट आउने भक्तजनहरू, म धेरै पटक उहाँहरूसँग बसेको, भेटेको, कुराकानी गरेको छु। थोरै अगाडि लागौँ, यस अगाडि हामी कटुवा खोला पुल आउँदैछ। कटुवा खोला पुल आइसकेको छ। अब योभन्दा थोरै अगाडि गएपछि यो मुख्य घोराईको बजार हामी प्रवेश गऱ्यौँ, एरिया बजार क्षेत्र। यहाँनिर थोरै अगाडि गएपछि स्पा आएको छ यहाँनिर। अनि त्यसपछि यो एकपटक भोजराज थापाले प्रचार गरेको मैले देखेको थिएँ, घोराई सोफा सेन्टर भन्ने पनि यतैनिर पर्छ। यो दिपज्योति हस्पिटल हो, यो पनि अलिकति नाम चलेकै हस्पिटल हो। थोरै अगाडि गएपछि ट्राफिक कार्यालय, त्यसै गरी महेन्द्र चोक, त्यहाँ घोडा भएको चोक होइन, र त्यहाँ महेन्द्र राप्ते स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसलाई महेन्द्र अस्पताल पनि भनिन्छ। हो, त्यो क्षेत्र आउँछ। सबभन्दा पहिले यो ट्राफिक कार्यालयको नजिकै यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ हुने, यो बिचको ठाउँमा हेलिकप्टर ल्यान्डिङ हुन्छ। यो अस्पतालको लागि र विभिन्न पर्यटनको लागि हेलिकप्टर यहाँनिर ल्यान्डिङ हुने गर्छ भने यो ट्राफिक कार्यालय हो। ट्राफिक कार्यालयको क्रमशः म यहाँनिर गेट देखाउन गइरहेको छु यो, र यतापट्टि यो बिच यो ट्राफिक कार्यालय र यता बिचमा चाहिँ यो घोडा, दुईवटा घोडा भएको पारीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र बिचको चाहिँ यो महेन्द्र, यो त्यही भएर यसलाई चाहिँ महेन्द्र चोक भनिन्छ। आज मदर्स डे थियो, त्यस भएर सासु आमालाई सरप्राइजको लागि केक किन्ने भनेर म यतातिर गएँ र केक चाहिँ एकदमै पाउनै गाह्रो, एकदम बुकिङ भइसकेको थियो। लास्टमा आएर मैले एउटा केक पाएँ र त्यसमा ह्याप्पी मदर डे भनेर लेखाएँ। त्यसपछि म चाहिँ सरप्राइज दिनलाई घरतिर गएँ। मेरो पुन्टुलाई भेट्नको लागि म जाँदैछु है त।
ल, यो दिदीले चाहिँ यस्तो राम्रो तरिकाले ह्याप्पी मदर्स डे लेखिदिनु भयो। त्यसपछि यो केक लिएर सिधा म चाहिँ ससुराली गएँ र ससुरालीमा यसरी मेरी पुन्टुको मामु, फेरि मेरी पुन्टुको मामुको मामु गरेर यहाँ मदर्स डे त्यसरी सहभागिता भएर यसरी ह्याप्पी मदर्स डे मनाइयो, खुसी भइयो, रमाइयो, अनि खानापिना खाइयो, बसियो। आजको यात्रा यसरी मेरो टुङ्गियो। बाँकी अपडेट म तपाईँहरूलाई दिइहाल्छु। सबैजनाले लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नुहोला। मेरो पुन्टुलाई पनि हेर्नुहोला, पुन्टुको लागि पनि एउटा मिठो कमेन्ट गर्नुहोला मेरो पुन्टुको बारेमा। र सबैलाई विशेष आभार व्यक्त गर्दै हेरिदिनु भएकोमा धन्यवाद सहित बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँ है त।